Varsha here, back again to keep you entertained with the latest, latest hot and happening of K-Town. Before starting the Express of K-Town, let's watch today's highlights. Welcome back, people. After today's highlights, now let's move on to our second segment, E-News. In our E-News report, we have कलाकार एउटै, निर्देशक एउटै मात्र फरक फिल्म, के प्रदीप र जेसिता फेरि अनस्क्रिन रोमान्स गर्दैछन् त? रियल लाइफ रियल कपल र मिलनले अनमोललाई रोज्दा वर्षालाई तनाव लगायतका खबरहरू रहेका छन्। निर्देशक मिलन चाम्सले निर्देशन गर्ने फिल्म लिलीबिली सफल भए लगतै उनले नायक अनमोल केसीलाई लिएर नयाँ फिल्म बनाउँदैछन्। उता मिलनले अनमोललाई नयाँ चलचित्रमा अनुबन्धित गर्दा यता नायिका वर्षा शिवाकोटी भने तनावमा छिन्, किनकि मिलनले वर्षालाई चलचित्र वीर विक्रम 2 मा केही समय अगाडि नै अनुबन्धित गरेका थिए। उनले यो चलचित्रको छायाङ्कन जेठबाट सुरु गर्ने भनेका थिए, तर अब मिलनले तत्काल यो चलचित्रको निर्माण नगर्ने भएका छन्। अनमोल केसीलाई नयाँ चलचित्रमा साइन गराएपछि मिलन यतातर्फ मोडिएका हुन्, जसले गर्दा वर्षाले निकै नै आशा गरेको चलचित्र वीर विक्रम 2 को निर्माण अन्यलमा परेको छ र वर्षा प्रत्यक्ष मारमा परेकी छिन्। असार 29 गतेलाई प्रदर्शन मिति तय गरिएको उमेश थापा र कविता गुरुङको रियल लभ स्टोरीमा निर्मित फिल्म बोबीको रोमान्टिक गीत सार्वजनिक भएको छ। आँखाको नानी बोलको गीतमा रियल कपल उमेश र कविता फिचर छन्। यो फिल्ममा यी दुई नै लिड रोलमा छन्। बसन्त सापकोटाको शब्द तथा सङ्गीत रहेको गीतमा राजेश पायल राई र दिपा लामाको स्वर सुन्न सकिन्छ। नर्वेमा खिचिएको गीतका छायाङ्कार नवराज कृष्ण थापा हुन् भने कविराज गहतराजको कोरियोग्राफी रहेको छ। यस फिल्ममा निर्माता तथा निर्देशक मिलन चाम्स आफै हुन्। बोबीको पहिलो प्रिमियर नर्वेको सुन्दरी नगरी ओस्लोको विका भिक्टोरिया हलमा सम्पन्न भइसकेको छ। यी दुई लिड क्यारेक्टरका अलावा फिल्ममा विजय लामा, रुबी राणा शाह, देशभक्त खनाल, रश्मि भट्ट, रवि गिरी, सुरवीर पण्डित, बादल भट्ट, पूर्णिमा लामा, शिशिर राणा लगायतका कलाकारको अभिनय छ। नर्वेमा बसेर इन्जिनियरिङ पेसामा आबद्ध उमेश र होस्टेल म्यानेजरको रूपमा काम गर्दै आएकी कविताको प्रेम कथालाई सञ्चारकर्मी नरेश भट्टराईले लेखेका हुन्। चाम्स इन्टरटेनमेन्ट र लन्डन I इन्टरटेनमेन्टको ब्यानरमा तयार भएको बोबीमा तारा प्रकाश लिम्बूको सङ्गीत, नवराज कृष्णको छायाङ्कन, अर्जुन जोशीको सम्पादन छ।
पुरातनवादी सोचका कारण अन्तर्जातीय विवाह अझै पनि नेपाली समाजका लागि पाच्य विषय बन्न सकेको छैन। विशिष्ट श्रेणीमा पुगेका र उपल्ला वर्गले पनि अन्तर्जातीय विवाहलाई सहर्ष स्वीकार्न सकिरहेको अवस्था छैन। तर नेपाली फिल्म तथा रङ्ग क्षेत्रमा केही त्यस्ता जोडीहरू छन् जसले अन्तर्जातीय विवाहलाई मजाले दौडाइरहेका छन्। आज हामी कुरा गर्दैछौँ यस्तै चर्चित जोडीहरूको। सुरुमा कुरा गरौँ करिश्मा मानन्धरको। करिश्माले फिल्म खेल्न सुरु गर्दा आफ्नो थर केसी लेख्थिन्, तर फिल्मी क्षेत्रमा आएपछि करिश्माले विनोद मानन्धरसँग विवाह गरिन्।
करिश्मा छेत्री हुन् भने विनोद नेवार। करिश्माको फिल्मी करियर विनोदसँग विवाह भएपछि नै गजबसँग अघि बढेको हो। आफ्नो फिल्मी करियरको सुरुमै विनोदसँग दाम्पत्य जीवन कायम गरेर यी दुई अघि बढे। उनीहरूबाट सन्तानको रूपमा छोरी कविताको जन्म भयो। यो जोडीबीच कहिलेकाहीँ हुने मतभेद बाहिर आउने गरेको छ। अभिनेता राजेश हमालको विवाह पनि अन्तर्जातीय नै भन्दा हुन्छ। मधु भट्टराईसँग विवाह गरेका हमाल छेत्री हुन् भने मधु बाहुनी। दुवैले करिब 1.5 दशकको चिनजानलाई विवाहमा परिणत गरेका थिए। सन् 2000 की मिस नेपाल हुन् उषा खड्गी। उनको विवाह सञ्चारकर्मी जीपी तिमल सिन्हासँग भएको छ। उनीहरूको विवाह पनि अन्तर्जातीय हो। रौतहटको एक बाहुन परिवारमा जन्मिएका जीपीले नेवार परिवारकी उषासँग लगनगाँठो कसे। प्रेमलाई विवाहमा परिणत गर्न यो जोडीलाई जात नामको बनावटी पर्खालले छेकेन। अन्तर्जातीय विवाह गर्ने नायक हुन् भुवन केसी। उनले पहिलो विवाह पनि नेवार समुदायकी विजया मल्लसँग गरेका हुन्, तर त्यो सम्बन्ध कानुनी रूपमा अन्त्य भइसकेको छ। दोस्रो विवाह पनि उनको अन्तर्जातीय नै भयो। नायिका सुस्मिता केसीसँग अन्तर्जातीय विवाह जीवनको अन्तत कालसम्म ठिकेन। सुस्मिता तामाङ समुदायकी हुन् भने भुवन छेत्री। यो जोडीले पनि विवाहको समयमा जातलाई कुनै महत्त्व दिएको थिएन। नायक अनुप बराल र नायिका दिया मास्के पनि अन्तर्जातीय विवाह गर्ने अर्को जोडी हो। लामो समयसम्मको प्रेमलाई उनीहरूले 3 वर्षअघि विवाहमा परिणत गरेका थिए। यो जोडीलाई विवाह गर्न परिवारको रोकटोक थिएन। पारिवारिक सहमतिमै उनीहरूले लगनगाँठो कसेका हुन्। अनुप बाहुन समुदायका हुन् भने दिया नेवार। रङ्गमञ्चलाई आधार बनाएर फिल्म क्षेत्रमा आएको यो जोडी पनि सुखद रूपमा पारिवारिक जीवन अघि बढाउँदैछ। दिवंगत भएका नायक श्रीकृष्ण श्रेष्ठले पनि अन्तर्जातीय विवाह गरेका थिए। नायिका श्वेता खड्का र श्रीकृष्णले अन्तर्जातीय विवाह गरेका थिए। कहाँ भेटिएला फिल्म निर्माणका क्रममा नजिकैको यो जोडीलाई जातले एक हुन रोकेन। यसरी अन्तर्जातीय विवाह गर्ने अर्की फिल्मकर्मी हुन् निशा अधिकारी। बाहुन समुदायकी निशाले शरद भेस्वाकरसँग विवाह गरेकी हुन्। मारवाडी समुदायका शरदसँग लामो समयको प्रेमपछि उनले विवाह गरिन्। शरद चर्चित नेपाली क्रिकेटर हुन्। हालै उनीहरूको सन्तानको पनि जन्म भएको छ।
पछिल्लो समयका लभ स्टोरी फिल्म बनाउन माहिर निर्देशक सुदर्शन थापाको जन्मदिन पारेर दुईवटा फिल्म घोषणा गरिएको छ। बुधबार सञ्चारकर्मीसँग आफ्नो जन्मदिनको खुसी साट्दै उनले आगामी वर्ष 2075 को लागि दुई चलचित्र दर्शक सामु ल्याउने बताइएको हो। उनले यो वर्ष नै फिल्म म यस्तो गीत गाउँछु 2 निर्माण गर्ने बताएका हुन्। अर्को फिल्मको नाम भने जुराइएको छैन। म यस्तो गीत गाउँछु 2 मा पल र पूजाको जोडी मात्र होइन, सलोन बस्नेत पनि थपिने निर्देशक सुदर्शन थापाले बताएका छन्। यस्तै नाम नफुरेको अर्को फिल्ममा पनि यी नै कलाकार रहने बताइएको छ। दुवै फिल्म 2075 सालमा प्रदर्शन हुनेछ। आफ्नो जन्मदिनमा सुदर्शनले पूजा शर्मा, पल शाह र सलोन लगायतसँग खुसी साटेका थिए।
स्टारर चलचित्र सुनकेसरी प्रदर्शनको 5 दिनमा करोड क्लबमा इन्ट्री भएको छ। प्रदर्शनको 5 दिनसम्ममा यो चलचित्रको अल नेपाल कलेक्सन 1 करोड 4 लाख रहेको अभिनेत्री शर्माले जानकारी दिइन्। मंगलबार दिउँसो राजधानीको कुमारी हलमा अभिनेत्री शर्मा र निर्देशक अर्पण थापाले संयुक्त रूपमा करोडको केक काटेर खुसियाली मनाएका छन्। 1 करोड 30 लाखमा निर्माण भएको यो चलचित्रको कलेक्सन मल्टिप्लेक्समा राम्रो छ। हलिउड र बलिउडका कुनै ठूला चलचित्र प्रदर्शनमा नआउनुले यो फिल्मलाई ठूलो राहत मिलेको छ। केक काट्दै गर्दा ऋचाले भने, हामीले दर्शकबाट सबै खाले प्रतिक्रिया पायौँ। हामीबाट धेरै कमी कमजोरी भएका छन्। सुनकेसरी 2 मा पनि ती कमजोरी परिपूर्ति गर्ने प्रयास गर्नेछौँ। सुनकेसरीको सिक्वल 2020 सम्म दर्शकले हेर्न पाउने उनले बाचा गरेकी छिन्। यस चलचित्रमा ऋचाका अलावा भीम न्यौपाने, रविन्द्र झा, सुनिल पराजुली, तमन्ना शर्मा लगायतका कलाकारहरूको अभिनय छ। ऋचाले अस्ट्रेलियामा बस्दै आएका भीम न्यौपानेसँगको सहकार्यमा यो चलचित्र निर्माण गरेकी हुन्। उक्त चलचित्रमा अस्ट्रेलियन दरबार बुटिक होटलका पहिलो पाहुना र भूतप्रेत बीचको गतिविधिलाई मुख्य कथा बनाइएको छ। चलचित्रमा शर्मिला सापकोटा र धर्मराज अधिकारी सहनिर्माताको रूपमा छन् भने कार्यकारी निर्माताको रूपमा मनोज अधिकारी छन्।
साला यो घरमा त भूत छ।
उज्जवल घिमिरेले निर्देशन गर्ने फिल्ममा अभिनेता प्रदीप खड्का र लिलीबिली फेम अभिनेत्री जसिता गुरुङ पुनः एकसाथ पर्दामा देखिने भएका छन्। यो फिल्मको नाम लभ स्टेसन राखिएको छ। फिल्मलाई अभिनेता प्रदीप खड्का र वितरक गोविन्द शाहीले संयुक्त रूपमा बनाउन लागेका हुन्। प्रदीपले यसअघि स्केप र ठुलो मान्छे नामक फिल्म निर्माण गरेका थिए। यी दुवै फिल्म बक्स अफिसमा असफल भएका थिए। मिलन चाम्सको फिल्म लिलीबिलीमा काम गरेसँगै अभिनेता प्रदीप र वितरक गोविन्द नजिकिएका थिए। त्यसो त मिलन चाम्सको फिल्म लिलीबिलीमा अभिनेता प्रदीप र जसिताको जोडीलाई दर्शकले खुब मन पराएका थिए। अहिले अभिनेता प्रदीप भने फिल्म रोजीको सुटिङमा व्यस्त छन्। रोजी फिल्मको सुटिङ सकिए लगतै लभ स्टेसन फिल्म फ्लोरमा जाने बताइएको छ। Welcome back once again, people. Yes, you are watching your very own show, Global Entertainment. Now we have come to our last segment, Celebrity Profile. र आजको Celebrity Profile का स्पेशल गेस्टको बारेमा थाहा पाउनका लागि हेर्नुहोस् अबको रिपोर्ट।
यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ, यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ।
पूजा शर्मा नेपाली मोडल, एक्टर अनि भिजेको रूपमा परिचित छिन्। उनलाई धेरैले भने गीतको उपनामले चिन्ने गर्दछन्। कारण हो उनी अभिनीत फिल्म प्रेम गीत सुपर डुपर हिट भएको थियो र जसले उनलाई यो उपनाम दियो।
नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसक्या छु मैले तिमीलाई मेरो यो मुटुभित्र।
पूजाले आफ्नो फिल्मी करियर भने the three लभरबाट गरेकी हुन्। उनी नेपाली फिल्म इन्डस्ट्रिजमा most popular, beautiful and high demanded एक्ट्रेसको रूपमा परिचित छिन्। मोस्ट ट्यालेन्टेड पूजा सिङ्गर पनि हुन्। उनले केही गीतमा आफ्नो स्वर पनि दिएकी छिन्।
जता म हेर्छु आकृति तिम्रो आउँछ आँखा वरिपरि।
पूजा शर्माको जन्म सिन्धुपाल्चोकमा अप्रिल 30, 1994मा भएको हो। पूजाको जन्म सिन्धुपाल्चोकमा भए पनि उनको बाल्यकाल पुरै काठमाडौँमा बित्यो। उनका पिता डाक्टर हुन् भने माता टिचर। पूजाले आफ्नो स्कुलिङ सुदेशा हाई स्कुलबाट पुरा गरिन् भने +2 काठमाडौँबाट पुरा गरिन्। एब्रोड स्टडीका लागि केही वर्ष क्यानाडा पुगेकी पूजा आफ्नो स्वास्थ्यको कारण फेरि नेपाल फर्किएकी हुन्। टुरिज्ममा पूजाले ब्याचलर डिग्री पुरा गरेकी छिन्।
उचारिन्छ सपनाको।
पूजाले आफ्नो करियर भिजिङबाट सुरु गरिन्। त्यसपछि म्युजिक भिडियोमा मोडलिङ गरिन्। त्यसपश्चात उनको इन्ट्री भयो नेपाली फिल्म इन्डस्ट्रिजमा, जसमा उनले चान्स पाए नेपालको टप हिरोइन प्रियङ्कासँग काम गर्न फिल्म थ्री लभरमा। हालसम्म पूजाले करिब एक दर्जनभन्दा बढी फिल्ममा अभिनय गरिसकेकी छिन्। पूजाको करियरमा अझै थुप्रै सफलता आउँदै गरोस्, हाम्रो शुभकामना पूजालाई।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी।
That's it for this week. Hope you guys enjoyed our today's episode too. With the promise to be back next week, this is me, Barsha, signing off. Stay safe, take care, and keep watching Global View TV.